मुलुकका दुई पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले मंसिर 16 गते हुन लागेको उपनिर्वाचनमा मिलेर जाने सहमति गरेका छन्। सत्तारूढ दल नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको पकड रहेको क्षेत्रमा मिलेर चुनाव लड्ने र माओवादीलाई पत्तासाफ बनाउने गरी सहमति गरेसँगै प्रतिपक्षमा रहेका प्रचण्ड र माधव नेपालले त्यसको काउन्टरमा मिलेर चुनाव लड्ने र एमाले काँग्रेसको गड भत्काउने रणनीति लिएका छन्। देउवा र ओलीले माओवादीलाई सिध्याउने गरी चुनावी गठबन्धन गर्न थालेपछि काउन्टरमा प्रचण्डले साना दलहरूसँग मिलेर जाने सहमति गरेका हुन्। निर्वाचनमा रुकुम पूर्वको पुथा उत्तरगङ्गा, रुकुम पश्चिमका केही वडा, जाजरकोटको नलगाड, हुम्लाको सर्केगाडमा माओवादी बलियो छ। यही कारण यी स्थानीय तहमा सकेसम्म मिलेर जाने देउवा ओलीको तयारी छ। रुकुम पूर्व पश्चिम दुवै क्षेत्रलाई माओवादीले आफ्नो आधार इलाका मान्छ, तर आधार क्षेत्रमै सत्तारूढ दलले मिलेर जाने रणनीति तय गरेपछि प्रचण्डले त्यसको काउन्टरमा अन्य साना दलहरूसँग मिलेर माओवादीको पकड कायमै राख्ने रणनीति तय गरेका हुन्। उपनिर्वाचन हुन लागेको पुथा उत्तरगङ्गामा यसअघि माओवादी केन्द्रले उपाध्यक्ष पद जितेको थियो। त्यहाँ सत्ताधारी नेपाली काँग्रेस र नेकपा एमाले निकै कमजोर छन्। काँग्रेस एमाले मिलेर जान नसकेको खण्डमा माओवादीको जित सुनिश्चित छ। सोही कारण अहिलेदेखि नै मिलेर जाने र सकेसम्म जित्ने, नसके माओवादीलाई काउन्टर दिने ओली देउवाको रणनीति छ। यस्तै हुम्लाको सर्केगाडको उपप्रमुख पनि माओवादीले नै जितेको थियो। धरातलीय रूपमा नेपाली काँग्रेस, एमाले र माओवादी लगभग बराबरीको अवस्थामा छन्। तर अघिल्लो निर्वाचनमा अन्य दलसँगको सहकार्य गरेर माओवादीले उपाध्यक्ष पद जित हासिल गरेको थियो। माओवादीले अहिले पनि पुरानै रणनीति अनुसार साना दलसँग सहमति गरेर निर्वाचन जित्ने रणनीति लिएको छ। तर सत्तारूढ दल नेपाली काँग्रेस र एमाले सर्केगाडमा मिलेर जाने र माओवादीका उम्मेद्वारलाई धुलो पिठो बनाउने गरी तयारी गरेका छन्। सोही कारण पनि माओवादीलाई अहिले साना दलको सहयोगको खाँचो छ। उसो त तुलनात्मक रूपमा सत्तारूढ दलभन्दा प्रचण्डले हाँकिरहेको माओवादी केन्द्र र माधव नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादी कमजोर पार्टी हुन्। नेपाली काँग्रेस मुलुकको पहिलो पार्टी हो भने एमाले दोस्रो पार्टी हो। तेस्रो स्थानमा रहेको माओवादी केन्द्र र राष्ट्रिय दल बन्ने हैसियत नराखेको समाजवादीको राष्ट्रिय राजनीतिमा गन्ती समेत छैन। सत्ताधारी दलभन्दा कमजोर रहेको प्रतिपक्ष दलहरूले आगामी निर्वाचन जित्न नसकेको खण्डमा थप कमजोर हुने आकलन गरेर मिलेर जाने सहमति गरेका हुन्। यद्यपि निर्वाचनमा सहमति गरेर जाने कुराको कुनै लिखित सम्झौता भने भएको छैन। माओवादी र समाजवादीका पार्टीका तल्लो तहका नेता कार्यकर्तालाई सोही अनुसार परिचालन गर्ने, जुन स्थानमा जुन उम्मेद्वार बलिया छन् त्यही उम्मेद्वारलाई सघाउने, सकेसम्म उम्मेदवारी समेत सहमतिका आधारमा दिने लगायतका रणनीति प्रचण्ड र माधव नेपालले गरेका छन्। माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार कार्तिक 26 गतेको बसेको बैठकको पदाधिकारी बैठकले रिक्त सबै स्थानमा मोर्चा आबद्ध दल मिलेर लड्ने निर्णय भएको बताए। पहिलो प्राथमिकता मोर्चाकै दल भयो, सत्तामा रहे पनि अन्तर्विरोध भएका साना पार्टीसँग पनि मिलेर जाने गरी छलफल भइरहेको छ। ती पदाधिकारीले भने स्थानीय अन्तर्विरोध के छ हेर्ने, चुनाव त जित्नै पर्छ। मङ्सिर 16 गते देशभरका 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा माओवादी, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी मिल्ने पक्का पक्की भएको सम्बन्धित पार्टीका नेताहरूले बताएका छन्। प्रचण्ड माधवले समाजवादी मोर्चा आबद्ध दलले निर्णय गर्ने अन्तिम अधिकार भने वडा, पालिका, जिल्ला र प्रदेश रहेको सम्बन्धित तहलाई दिएको बताएका छन्। उपचुनावमा समाजवादी मोर्चा आबद्ध दल एकै ठाउँमा उभिने निर्णय भएको एकीकृत समाजवादीका एक पदाधिकारीले बताए। अहिलेसम्म कति ठाउँमा त मोर्चाभित्रकै घटक माओवादी केन्द्रसँग छलफल भएर सघाउने टुङ्गो लागिसकेको छ। ती पदाधिकारीले भने गुल्मी, रुकुम पश्चिम, रुकुम पूर्व लगायतका ठाउँमा उम्मेद्वार जसको भए पनि मोर्चाले नै सहयोग गर्ने भएको छ। अन्यत्र पनि मोर्चा एकै ठाउँमा हुने गरी तयारी भइरहेको छ।
एकीकृत समाजवादीलाई सम्मानजनक संख्या दिने सम्झौतारी भइसकेको उनले बताएका छन्। मोर्चामा आबद्ध भए पनि उपेन्द्रजीको पहाडी क्षेत्रमा ठूलो माग दाबी छ जस्तो लाग्दैन। विप्लवजीको नेपाल कम्युनिस्ट पार्टीले सघाउने बताउनु भएको छ। समाजवादीका ती पदाधिकारीले थपे। केही रिक्त स्थानमा एकीकृत समाजवादीले उम्मेद्वारको विषयमा निर्णय गरिसकेको भए पनि सार्वजनिक गरेको छैन। मोर्चामा छलफल गरेर मात्रै निष्कर्षमा पुग्ने सो दलको भनाइ छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवादी उम्मेद्वारलाई सघाउने तयारी गरेको छ। जिल्लामा त्यसको प्रयास सुरु भइसकेको माओवादीका केन्द्रीय सदस्य गोविन्द रोका बताउँछन्। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्ष, रुकुम पश्चिमको सानेभेरी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षमा माओवादी केन्द्रलाई उम्मेद्वारमा सघाउने निर्णय भएको नेपाल कम्युनिस्ट पार्टी रुकुम पश्चिमका संयोजक चन्द्र सिंहले बताएका छन्। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पद पनि रिक्त छ। 2079 वैशाखमा भएको चुनावमा माओवादीले जितेकाले यसपटक उसलाई मोर्चाले सघाउने निर्णय भएको छ। हामी उम्मेद्वार मोर्चाबाट उठाउँछौँ। एकीकृत समाजवादीका अर्का पदाधिकारीले भने देशभरका 44वटा सिटमा केहीमा माओवादी र हाम्रो उम्मेद्वार हुनुहुन्छ। मोर्चाका अन्य घटकको प्रभाव र वर्चस्वको आधारमा सो निर्णय लिएको र सर्वसम्मत निर्णय भएको ती नेताले बताएका छन्। स्थानीय तहमा के आवश्यकता छ त्यही अनुसारको टुङ्गो लगाउन पार्टी हित र सही सदुपयोग हुने गरी हामीले यहाँबाट निर्देशन दिएका छौँ। एकीकृत समाजवादीका ती पदाधिकारीले थपे त्यहीँको निर्णयअनुसार हुन्छ। वडा, पालिका, जिल्ला र प्रदेश सङ्घका साथीहरूले समन्वय गरिराख्नु भएको छ। माओवादीले जितेर रिक्त भएका मध्ये मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, रुकुम पूर्वको पुत्था उत्तरगङ्गा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुप्पा नगरपालिका 4 र दार्चुलाको दह गाउँपालिका वडा नम्बर 5 हुन्। तर माओवादीले सबैभन्दा बढी प्रतिष्ठाको विषय भने किर्तिपुर नगरपालिका काठमाडौँलाई बनाएको छ। विप्लवले मङ्सिर 7 गते केन्द्रीय समितिको बैठक राखेका छन्। यसपटक पनि उनले दलबाट चुनावमा भाग लिने छैनन्। नेताहरूको अनुसार नजिकको मित्र शक्ति भएको र एकताको गृह कार्य भइरहेको भन्दै माओवादीका उम्मेद्वारलाई सघाउने औपचारिक निर्देशन पार्टीले दिइसकेको छ। हाम्रो भोट अन्यत्र जाँदैन, नेपाल कम्युनिस्ट पार्टीका एक नेताले भने। एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेले भने मोर्चा पनि सक्रिय छ र हाम्रो ढङ्गले पनि उम्मेद्वार तय भएको छ। कोशी प्रदेशमा झापाको कन्काई नगरपालिका 6, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, ओखलढुङ्गाको मोलङ गाउँपालिका 5 र उदयपुरको बेलका नगरपालिका 9 र तिरुगा 12 को वडाध्यक्ष पद रिक्त रहेको छ। यसैगरी ओखलढुङ्गाको जिल्ला समन्वय समितिको प्रमुख पद पनि रिक्त छ। यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपाल नगरपालिका 2, रौतहटको स्नात नगरपालिका 7 र राजापुर नगरपालिका 6, गढीमाई नगरपालिका 8 को वडाध्यक्ष पद पनि रिक्त रहेको छ। यता काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, किर्तिपुर नगरपालिका 1, 4 र काठमाडौँ महानगरपालिकाको 16 वडा, त्यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष, नुवाकोटको ककनी गाउँपालिका 2, हेटौँडा उपमहानगरपालिका 12मा पनि पद रिक्त रहेको छ। उता गण्डकीमा पर्ने गोर्खा नगरपालिकाको वडा नम्बर 5 पद पनि रिक्त छ। लुम्बिनी अन्तर्गत पर्ने गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीकोट गाउँपालिका 4, कपिलवस्तुको शुद्धधुन गाउँपालिका 1, बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा उपनिर्वाचन हुँदैछ। कर्णाली प्रदेशमा पर्ने दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दुल्लु नगरपालिका 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, हुम्लाको सर्केघाट गाउँपालिकाको उपप्रमुख पद पनि रिक्त छ। यसैगरी जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पद पनि रिक्त रहेको छ। उता सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दह गाउँपालिका 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा पनि रिक्त पद रहेकाले त्यहाँ पनि उपनिर्वाचन हुन लागेको छ। यसैबीच निर्वाचन कार्यतालिका पनि सार्वजनिक यसअघि नै भइसकेको छ। निर्वाचन कार्यतालिका अनुसार मङ्सिर 2 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। बिहान 10 देखि बेलुका 5 बजेसम्म उम्मेदवारीको दर्ता समय तोकिएको हो। त्यही दिन साँझ 6 बजेसम्म उम्मेद्वारको सूची सार्वजनिक गरिनेछ। यस्तै मङ्सिर 3 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। उजुरीमाथि छानबिन गरी आयोगले मङ्सिर 4 गते बेलुका 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ।
आयोगले मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ता लिने समय तोकेको छ। दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसक्ने बताएका छन् भने दिउँसो 3 देखि बेलुका 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले बताएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। उपनिर्वाचन हुन लागेका ठाउँहरूमा यति बेला दलहरू मतदाता रिझाउनका लागि घर घरमा पुग्ने गरेका छन्। विशेष गरेर सबैभन्दा बढी चुनावी रनको लागेको काठमाडौँको किर्तिपुर नगरपालिका र दैलेखको महाबु गाउँपालिका सहितका अध्यक्ष र प्रमुख हुने ठाउँमा दलहरूले विशेष चासोका साथ हेरेका छन्। त्यहाँ दलहरू चुनावी रणनीति बनाउँदै आफ्नो पक्षमा मत पार्नका लागि दिनरात मतदाता कहाँ जाने गरेका छन्।